भन्छ भारतसँग हाम्रो खुला सिमाना छ, ठुला माछाहरू उम्किएका छन्, ठुला व्यापारी जो साना व्यापारी भन्दा नि जसको भनौँ न कारोबारी यहाँलाई पनि ठुलो लगानी छ, त्यस्ता व्यापारीहरू उम्किरहेका छन्। त्यस्ता व्यापारी बिग सर्टहरू बाहिर आइरहेको छैन अथवा त्यहाँ ठुला कर्मचारीको नाम बाहिर आइरहेको छैन जसले चाहिँ ठुलो सेटिङ गर्न सक्छ, जो ठुलो राजनीतिक तहमा छ त्यसको नाम आएन भन्नु खोज्नु भएको हो।
एकदम एकदम। जहाँ यो पहेँलो धातुको ओरिजिन जहाँ छ नि, जहाँबाट उत्पत्ति हुन्छ यो हैन, र यसको व्यवस्थापन जुन जुन देशहरूमा अन्तर्देशीय सञ्जाल छ नि त अहिले त हामीले देख्दाखेरि, त्यसले गर्दा
यो प्रहरीको इन्टरपोलसँग सम्बन्ध हुन्छ अथवा आफ्नो कुराहरू गर्न सकिन्छ, त्यो खालको सूचना त प्राप्त हुन्छ नि।
बेला बेलामा पुलिसको टिम त गएकै छ नि त, तपाईँको बेला बेलामा जहाँबाट सुन चाहिँ आयात हुन्छ त्यो देशका प्रहरीसँग समन्वय राखेर व्यक्तिहरूलाई गिरफ्तार गरेर पनि त ल्याएकै छ त, गरिरहेछ। तर प्रहरीलाई पनि अभिभावकत्व ओतमा चाहिँ ल्याउनुपर्छ, खालि पुलिसलाई मात्र होइन, त्यहाँ सबैलाई, त्यो तपाईँको एयरपोर्टमा खटिने सबैलाई चाहिँ नि उहाँहरूले ल गो हेड भनेर ग्रिन सिग्नल चाहिँ नि दिनु पर्यो, तर आफ्नो संलग्नता चाहिँ हुन हुन्न। हेर्नुहोस् है, त्यति भयो भने यो सम्भव हुन्छ, नभए अहिले चाहिँ नि तपाईँको यो गोरेको नाम चाहिँ नि आएको छ, त्योभन्दा माथिल्लो तहको नामै आएको छैन। हेर्नुहोस्, एकजनाको व्यक्तिको आएको छ, अर्बौंको लगानी भएको यो चाहिँ नि गैर कानुनी व्यवसायमा एउटा मात्रै व्यक्तिको नाम आएको छ। त्यसले गर्दा तपाईँ जबसम्म यसमा संलग्न बिग डनहरूको के अरे बिग चाहिँ नि ठुला ठुला व्यक्तिहरू जो जो छन् संलग्न भएका, जुन बेला बेलामा समितिले पनि रिपोर्टमा नामहरू चाहिँ दिएको छ, त्यस्तो व्यक्तिहरूलाई पनि तपाईँले अनुसन्धानको दायरामा ल्याउनु भयो भने मात्रै, नभए हिजो पनि भएको थियो, आज पनि भएको छ, भोलि पनि हुन्छ, केही दिन त रोकिएला तर हुन्छ। हेर्नुहोस्,
अहिले चाहिँ प्रहरी सङ्गठनभित्रकै तालमेल नमिलेर यो कुरा बाहिर आएको हो त?
त्यस्तो होइन, तालमेल नमिल्ने होइन। प्रहरी हेर्नुहोस् एयरपोर्टमा खटिने त्यत्रो सङ्ख्यामा छन् होइन, प्रहरी सबैको संलग्नता त कहाँ हुन्छ, सबैको संलग्नता हुँदैन। हेर्नुहोस् है, अब यो बाहिर तपाईँको अस्तिसम्म त करिब करिब यो सुनकाण्ड जुन थियो नि, यो करिब करिब लुकिसकेको थियो नि, सनम शाक्य भन्ने व्यक्तिको नाम आउने बित्तिकै हेर्नुहोस् त अहिले चाहिँ नि माहौल तात्यो भने जुन बेला सुन समात्यो त्यो बेला मात्र हाम्रो सक्रियता देखाएर हुन्छ र विगतको पनि त त्यो पृष्ठभूमि चाहिँ नि हेर्नु पर्यो, केलाउनु पर्यो।
सुनकाण्डमा विगतमा कस्ता कस्ता इतिहासहरू दोहोरिएका छन्, कस्ता कस्ता काण्ड भएका छन्, त्यसलाई पनि खोतल्नु पर्यो।
एक्ज्याक्टली, एकदम।
दर्शकवृन्द, हामी नियमित प्रस्तुति 6 प्रश्नमा छौँ र सुनकाण्ड, सुनमा भइरहेको तस्करीमा प्रहरी सङ्गठन कसरी मुछियो अथवा प्रहरी सङ्गठन सँगसँगै कर्मचारी, भन्सारका कर्मचारी, अरू विभिन्न चाहिँ यो विषयमा संलग्न रहने तत्त्वहरू अथवा पक्षहरूलाई नेपाल सरकारले गम्भीरता रूपमा लिनुपर्छ भन्ने विषयमा र सुनकाण्ड किन भइरहेको छ, त्यो भित्रका पर्दाभित्रका खेलाडीहरू, बिग सर्टहरू अथवा ठुला माछाहरू, ठुला व्यापारीहरूको पनि खोजी गरिनुपर्छ, ठुला व्यक्तिहरूको खोजी गरिनुपर्छ भन्ने कुरा नेपाल प्रहरीका पूर्व डिआइजी केशव अधिकारी अहिले हामीसँग स्टुडियोमा हुनुहुन्थ्यो। यहाँले स्टुडियोसम्म आएर प्रहरी सङ्गठनभित्रका र बाहिरका विषयवस्तुहरूलाई पनि बाहिर ल्याउनु भयो, यसप्रति हामी आभारी छौँ।
धन्यवाद।
हस्त।